हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ धादिङ बेसी छौँ।
धादिङ बेसीतिर पुग्यो। बेसी।
धादिङ बेसीमा यस्तो सुन्तलाहरू पाइन्छ,
फलफुल पाइन्छ।
फलफुल पाइन्छ। अनि धादिङबाट हामी गोर्खा जानेछौँ।
अब हामी गोर्खा जाँदै हो।
अनि गोर्खा लानुहुने चाहिँ यता यता भालु दाइ, ए खले दाइले लानुहुन्छ।
खले दाइले लाने हो।
दाइ चाख्नुहोस् त एउटा, कतिको मिठो छ छैन यसो। अब सुन्तला पनि किन्यौँ धादिङ जिल्लाको, अनि खतरा किनेछ। सोनम दिदी पनि आरामले सुतिराख्नु भएको छ। हेलो साथीहरू, यस्तो दामी ब्रिजहरू पनि देखियो, कस्तो दामी पुल यार। अब सट्ट हाम्रो घले दाइ चाहिँ पछि पर्नुभयो, मैले अघि सिद्धाइसकेँ। मेरो चाहिँ अब सुन्तला खाँदैछ। एकदम हामी चाहिँ अब चट्ट चट्ट आग्रम बग्रम होइन त, चट्ट
यो खानातिर पनि देखाइदिन्छ।
यस्तो लगेको ल ल ल हजुरहरूलाई कता उबुला उबुला
क्यामेराम्यान त पारसलाई पो बनाउनु पर्ने रहेछ त।
हाम्रो बारुद सेम रहेछ नि त, हाम्रो पारस चाहिँ।
बारुद त बारुद आफ्नै गरेन भने त के गर्ने हौ?
हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ गोर्खा जिल्लातिर छु। म अहिले कहाँ जान्छु तपाईँहरूलाई यो पुलमा गएर देखाउँछु है त। हेर्नुहोस् कति लामो छ हो साथीहरू यो पुल त। ल हाम्रो यता सौजी पनि बस्नुहोस् ल। एकदम भिडहरू यस्तो खतरा खतराहरू छ। अनि अहिले हामी जाने चाहिँ यतापट्टि भयो। अब हामी लाग्छु। ल दाइ बस्नुहोस् ल। अब हामी चाहिँ यताबाट यस्तो क्रस गरेर जानेछौँ है त गाइज। हाम्रो भारी यसरी घोडाले सहायता गर्नुभएको छ। वरुण खोला जस्तो हरियो पानी बग्छ। आम्बु बस्ती मतलब पर्यटकीय क्षेत्र नै पर्छ। अनि यहाँ चाहिँ धेरै खच्चडहरू पनि पाइँदो रहेछ। भारी बोक्छ। आमामामा, दह्रो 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 दह्रो। यहाँबाट खस्यो भने सिधै खोला, नो चान्स। यो आयो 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 खतरा। हामी यो पुलबाट क्रस गरिन्छ। क्या दामी क्या दामी। यताबाट खोला बगेर आइरहेको छ। यताबाट पनि अर्को बाटो पनि रहेछ है। अनि यताबाट वे लाँदो रहेछ। यताबाट नि ठाउँहरू यस्तो दामी दामी छ हो। कोही के हो आकाशमा के झुन्डिरहेछ। अरे त्यस्तै 9:30 जस्तो भयो होला। अब यता जानुपर्छ। पारीबाट अपोजिट साइड आयौँ। दामी गेट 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 यसरी गइन्छ है तिनवटा मामीको मुनिबाट। यहाँबाट चाहिँ माथिबाट ढुङ्गा फाल्छ होइन। ढुङ्गा फालेपछि एकछिन रोकेर छिटो छिटो पार गर्नु पर्यो। Let's move. तिने बानी चाहिँ सबभन्दा खराब है।
तल पनि जोगाउनु पर्यो, माथिबाट पनि जोगाउनु पर्यो। अब तल जोगाएन भने यस्तो छ है, माथि जोगाएन भने यस्तोबाट आउँछ। यस्तोबाट हिँड्नु परेको छ अनि गाह्रो छ हौ। आमामामा। ल बाटो चाहिँ खतरा रहेछ।
एकदम खतरा।
ल ल ल कुदौँ कुदौँ कुदौँ। ए कुद्नु परेको छ, कुद्नु परेको छ। ए ल ल ल माथिबाट आउँछ ल है साथी हो। जुत्ताको हालत पनि यस्तो भइसक्यो फेरि। बल्ल बल्ल पार गऱ्यौँ हो। वरुण खोला सेम हो यो त। हरियोमा हरियो, सफामा सफा। अर्को पुल तर्दैछौँ हामी। बब्बाल खोलाको छेउछेउ किनारमा जानुपर्छ अब, हावा खाँदै सिरिरिरिरिरिरि तरिकाले। यो कहाँको खोला होला थाहा छैन भने चाहिँ घुम्न जानुपर्छ। यहाँ त नि चेपमा बसेन भने त खच्चड घोडा। बाटोहरू डेन्जर छ, खतरा छ, खतरा। खतरा। अझै आउँदो रहेछ त। चिप्लेला चिप्लेला। टिटी टिटी कोही आउँदैछ, रोक। ओए welcome to यस्तो पनि छ है, एउटा गाउँ भेटिएको छ। अब हामी चाहिँ त्यहाँ खाना खानेछौँ है। एउटा ब्रिज, फलामे ब्रिज पनि तरिन्छ, खानुपर्छ। हौ गाह्रो भयो दाइ, गाह्रो भयो।
थक्लायो होला।
आयो आयो, अब खाना खानुपर्छ। डाँडैमा मेरा धेरै ब्रिज पो तर्याउँदो आज हामीले है, धेरै पुल पो तर्याउँदा। उता क्रस, यता क्रस, उता क्रस। छु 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 झाडु यस्तै छु। ओ गाइज, यहाँबाट कस्तो गाउँ भेटिन्छ हेर्नु होला।
हामी जान लागेको चाहिँ त्यो गाउँमा चाहिँ जाँदैछु। ओ डेन्दाङ जस्तो गाउँ देखाउँदै हो, डेन्दाङ जस्तो गाउँ। यसलाई चाहिँ भोङ भन्छ, भोङ भोङ भोङ। मेदाङ्गो होइन, मेदाङ्गो खाङसिङ भन्छ यसलाई, हामी चाहिँ मेदाङ भन्छ। यो लाइट चाहिँ ऊ बाल्नाले यसको रुख।
आज हामी भी गाउँको
राजा दाईको घर पनि आइपुग्यो। अब यो घरमा हामी बस्नेछौँ। पुग्न लागेको छ। राजाको दरबार।
यस्तो घर बनाउन कसले सिकायो?
राजाले।
होइन, हामी कारबाही गर्ने हो।
घाँस ढलिदिनु भएको के हो यो त नि? खतरा खतरा। ओ खाजा फर्सी खाँदाखेरि गएको भन्नुपर्छ कि बिर्सिँदैन कहिले। फर्सी खाँदाखेरि गएको भन्नुपर्छ नि त।
बसेको गीत छ।
बसेको गीतमै राम्रो
हो, त्यही गीत छ।
ओइ लिनुहोस् त।
यो चाहिँ हाम्रो भी गाउँको सोनम राजा र हाम्रो छुटेन सोनम साङ्मो ताङ सोनम राजाको घरमा पकाएको मिठो फर्सी।
मलाई भी गाउँको रानी। फर्सी।
ल मैले खाएँ।
एउटा टिप्छु ल आजी। Thank you. तपाईँले गाउनुभएको गीत, राजा दाईले गाउनुभएको गीत चाहिँ फर्सी खाँदाखेरि गाएको गीत भन्दाखेरि हामीले सम्झिन सजिलो हुन्छ क्या।
ल खाइदिउँ।
ल अब ल सबैजना रेडी।
त्यति हो, त्यति हो त।
हाँसको त हाँसको मासु।
हाँसको मासु।
अब तपाईँहरू किचन गएर पनि खाना खाइहाल्नु है।
हाँसको मासु।
अनि खाना खाएपछि एकछिन।
स्वर चाहिँ खतरा छ क्या।
त्यति हो, त्यति हो त। आयो।